केही दिन पहिले लगभग यो 15 पुस वरिपरि चाहिँ तनहुँ गोर्खाको विभिन्न स्थानमा घुम्न गएका थियौँ। हाम्रो साथीहरू थियौँ लगभग हामी 5 जना। अनि त्यसरी जाने क्रममा 5 जना, एकजना दाइ पनि हुनुहुन्थ्यो, गर्दा 6 जना चाहिँ टोली हामी भ्रमण गएका थियौँ। गोर्खाको लिगलिगकोट, जहाँ नेपालकै अब संसारकै सबैभन्दा ठुलो झन्डा भन्न सकियो, यो नेपालको झन्डा चाहिँ त्यहाँ अवस्थित छ। त्यसै गरेर लिगलिगकोटबाट देखिएको यो रमणीय दृश्य, हिमाल बादल हामी हेर्दै हेर्दै, हुन त हामी डाँडा काँडामा गाउँमै हुर्किएको हो, तैपनि फेरि नयाँपन लाग्यो, हामी घुम्न गयौँ। यो ऐतिहासिक ठाउँ पनि हो यो गोर्खा। अनि यसै गरेर गोर्खा लिगलिगकोट हुँदै हामी यो लगभग अलमोस्ट मानुङ डाँडा जस्तै नै देखिन्छ लिगलिगकोटबाट देखिने दृश्यहरू। मानुङकोटबाट चाहिँ तनहुँको सदरमुकाम दमौलीको बजारको दृश्य देखिन्छ अथवा बादल दमौलीमाथि देखिएको बादल देखिन्छ भने लिगलिगकोटबाट चाहिँ गोर्खा र तनहुँका केही भूभागहरू, पालुङटार लगायतका ठाउँहरू चाहिँ देखिन्छ। एकदम धेरै टाढा टाढासम्म पनि देखिन्छ अरे, तर हामी बादलको कारण चाहिँ देखिएन। तर बादल हेर्नु नै साह्रै रमणीय थियो। चराको आवाज सुन्दै साथीहरू केही फोटो ठिकठाक बनाउन थाल्नुभयो, हेरियो र त्यहाँ पारिलो घाम लागेको थियो। घाम ताप्दै साथीहरूसँग केही मिठा गफहरू गर्दै अनि हिँड्दै फोटोहरू खिच्दै चाहिँ हामीले लगभग एक दिन बितायौँ।
एकैछिन त बहुत झुक्कियो नि मानुङमा आयो कि भनेर। अनि हेरियो यसरी, मानुङ होइन रहेछ। एकछिन चाहिँ झुक्कियो मानुङ भनेर। वास्तवमा यो चाहिँ गोर्खाको लिगलिगकोट।
अब चाहिँ हामी गोर्खाको सिरान डाँडा लिगलिगकोट घुमेर चाहिँ फर्किँदैछौँ। अहिले चाहिँ हामी ठाटीपोखरी हुँदै अनि तुरतुरे, भन्सा, डुम्रे हुँदै दमौली आउने बाटोमा छौँ। हामी बाइकमा गएको थियौँ। यो चाहिँ हामीले विशेष गरेर सिरान डाँडामा खिचेको भिडियोहरू, टिकटकहरू चाहिँ यसो छोटकरीमा राखेको। हेरौँ न, हामीले यस्तो यस्तो गरेको थियो। हाम्रो दाजुभाइ हाल्नुभयो, हाम्रो टोली। हामी यसरी चाहिँ फोटोहरू खिचेका थियौँ। राम्रो छ भ्युज भनेको है। बौद्धको स्तूप पनि रहेछ सिरान डाँडामा, त्यो पनि हेऱ्यौँ। फोटो यसरी खिच्यौँ आनन्द घाम तापेर। अनि अझै हाम्रो साथीहरू अनि बुद्धत्व प्राप्त गर्दै हुनुहुन्छ साथी, ध्यान बसेर आनन्द हिमालको काखमा। यसरी चाहिँ हामी 2 दिनको भ्रमण सक्यौँ। जिन्दगी छोटो छ, रमाउनु पर्छ, आखिरमा यस्तै हो।